कलाकार हुँदै गर्दाखेरि होइन, एउटा आफ्नै मगर संस्कार संस्कृतिमा चाडपर्वको अवसरमा नाच्दै गर्दाखेरि र अन्य स्टेजहरूमा नाच्दै गर्दाको त्यो अनुभूति कस्तो हुन्छ फरक?
यो चाहिँ हुन त हामी एज एन आर्टिस्ट चाहिँ सबै प्रो स्टेजहरू एउटै कमन नै हो, तर आज माघीको दिनमा नाच्दाखेरि चाहिँ अझै छुट्टै यो कस्तो फ्यामिलियर फिल हुन्छ कि सबैजना हाम्रो अब सबैजना हामी नेपाली दाजुभाइ, सबैजना नेपाली दाजुभाइ नै हो, तर आज स्पेसली हामी मगर भएको कारणले मगरहरूको महान पर्व माघीमा चाहिँ नाच्न पाउँदाखेरि यति राम्रो फिल हुन्छ कि यस्तो गर्व फिल हुन्छ। अघि मगरहरूको राष्ट्रिय गान बज्दाखेरि गुजबम्स आइरहेको थियो होइन, त्यो टाइप एउटा डिफ्रेन्ट फिलिङ्स हुन्छ। अनि मैले उहाँहरूलाई पनि भनिसकेको छु अघि नै, आज मैले चाहिँ हामी एउटा संस्थाबाट अहिले हामी सांस्कृतिक संस्थानबाट प्रस्तुति दिन आइरहेका छौँ, तैपनि अहिले मैले यो हाम्रो एउटा ग्रुप डान्स भएको कारणले चाहिँ यो ड्रेस लगाएको छु, तर म चाहिँ मेरो आफ्नो ड्रेस छुट्टै छ, यो अहिले यो डान्स सकिसकेपछि चाहिँ अर्को ड्रेस लगाउने हो। र एकदमै फिलिङ्स चाहिँ अरूभन्दा चाहिँ एकदम एक्स्ट्रा नै हुन्छ।
जस्तो त्यो तपाईँले जुन अनुभूति गर्नुभयो नि, आम सबै युवाहरूले त्यो गर्न कति आवश्यक देख्नुहुन्छ?
मलाई लाग्छ है, प्रायः हामी सबैजनाले आफ्नो जुनसुकै जात होस् उसले चाहिँ आफ्नो जातमा चाहिँ प्राउड गर्नुपर्छ जस्तो लाग्छ। र मलाई तर मैले गरेँ म सँगसँगै चाहिँ अरूले पनि यसरी नै गरिदिनुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो अब यो चाहिँ मलाई मेरो बुवा आमाले सिकाउनु भएको, सिकाउनु भन्दा पनि माघीलाई चाहिँ माघी पर्व चाहिँ हाम्रो महान पर्व चाडपर्व हो भनेर सिकाउनु भयो। यसरी हामीले यसरी के सङ्क्रान्तिमा हिँडाल्नु भयो, त्यो हेर्दा हिँड्दा हिँड्दै चाहिँ अहिले आफूलाई पनि कस्तो त्यो एउटा छुट्टै किसिमको भाइब्स आउँछ। अनि कहिले क्यालेन्डर आयो भने माघीमा चाहिँ जानुपर्छ टुँडिखेल, अथवा काठमाडौँ नभएको खण्डमा चाहिँ घरमै जाने। अहिले हाम्रो सुर्खेतमा पनि माघीको धेरै धेरै के अरे सङ्क्रान्तिको मेला लागिरहेको छ, तर म त्यहाँ जान पाएन, मैले अफिसको कारणले म यहाँ आएँ। यहाँ पनि यति यो मेरो टुँडिखेलमा चाहिँ फर्स्ट टाइम हो, तर त्यस्तो लागेको छैन कि मेरो फर्स्ट टाइम हो जस्तो लागिरहेको छैन। र सँगसँगै मैले यति धेरै यहाँ यङ पुस्ताहरू देखिरहेको छु, एकदम खुसी लागिरहेको छ त्यो देख्दाखेरि चाहिँ।
जस्तो नेपाल एउटा विविधताको देश हो, तपाईँलाई थाहा छ, विभिन्न जात जाति छ, आफ्नो थुप्रै छुट्टै संस्कार संस्कृति छन्।
हजुर हजुर हजुर।
त्यो बिचको एकताको लागि पनि जस्तो आफूले आफूलाई चिन्नु कति आवश्यक हुँदो रहेछ, आफूले आफूमा गर्व गर्दै गर्दाखेरि होइन, त्यसले अर्कोलाई कतिको सम्मान गर्न सक्छ भन्ने कुरामा तपाईँको बुझाइ के छ?
बिङ मगर चाहिँ फर्स्ट अफ अल अब नेपाली नै भइहाल्यो, र सेकेन्ड थिङ चाहिँ बिङ मगर चाहिँ I'm so proud of myself, because मेरो अब मगर भइसकेपछि चाहिँ मलाई छुट्टै किसिमको एउटा, किनभने हामी मगर जाति चाहिँ अरू जाति यो नेपालकै सबै जनजातिमा पहिलो नम्बरमै आउँछौँ र जनसङ्ख्याको हिसाबले चाहिँ हामी तेस्रो स्थानमा पनि रहेका छौँ। अनि अब यो मगर आफ्नो जाति आफ्नो पर्व भन्ने बित्तिकै त अब छुट्टै किसिमको फिलै आउँछ। र यो म चाहिँ के भन्छु भने हाम्रो आफ्नो कल्चर चाहिँ बिर्सिनु हुँदैन, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, आफ्नो कल्चर भनेको आफ्नो कल्चर नै हो।
आम युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आफ्नो कल्चरलाई जहिले पनि प्रिजर्भ गर्नुपर्छ। र जसरी हामी जस्तो माघीलाई जसरी हामीले अहिले मनाइरहेका छौँ, यसरी सबैजना मिलेर यसरी नै हामीले हरेक वर्ष आफ्नो चाडहरूलाई मनाउनुपर्छ। बच्चा बच्चीदेखि सबैलाई हामीले सानो सानो बच्चा बच्चीलाई पनि सिकाउनुपर्छ, त्यही हो।